सम्माननीय सभामुख महोदय, हामी सार्वभौम देशको सार्वभौम जनप्रतिनिधि छु, सरकार पनि सार्वभौम छ। तर केही दिन यता आएर विभिन्न दात्री संस्था र निकायहरूको बारेमा विभिन्न समाचार पत्र साथसाथ सामाजिक सञ्जालमा देखिन्छ कि हाम्रो सरकारमा, हाम्रो देशमा जो पनि जस्तो सुकै जहाँ पनि लगानी गर्न पाउने, जहाँ पनि जे पनि गर्ने, त्यो त्यत्रो कति फन्ड आयो एनजिओको मार्फत, आइएनजिओको मार्फत, र त्यो केमा खर्च भयो, सरकारले सदनलाई जानकारी गराउनुपर्छ। किनकि सरकार यसमा मौन बस्न मिल्दैन। यसको जुन, किनकि कुनै पनि यसको नियन्त्रणको लागि, यसको मोनिटरीको लागि 2074 राष्ट्रिय सदाचार नीति ड्राफ्ट भएको राजव्यवस्था समितिबाट प्रधानमन्त्रीको कार्यालयमा पनि गएको, त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री आफै एनजिओसँग यति डरायो कि एनजिओलाई हामी गर्न सक्दैन। 74मा को प्रधानमन्त्री हुन्थ्यो, 74को निर्वाचनभन्दा पहिला यो गठन भएको, म त्यो बेला राजव्यवस्था समितिमा थिएँ। अहिले पनि राष्ट्रिय सदाचार नीति त्यतिकै फालिएको छ। अहिलेको पनि सार्वजनिक लेखा समितिबाट निर्णय गरेर सरकार यहाँ त्यही सदाचार नीति गएछ, तर सरकारले सदाचार नीतिमा ध्यान दिएको छैन। म सरकारसँग माग गर्न चाहन्छु कि सदनमा आएर एउटा श्वेतपत्र जारी होस् कि कति पैसा कुन एनजिओ मार्फत आए, केमा लगानी भयो, कति धर्मान्तरणमा भयो, कति जात जात लडाउनेमा भयो, कति अनि देश टुक्राउनेमा भयो लगानी भयो, यो सम्पूर्ण जानकारी यो सदनले पाउने हक राख्छ र यो सदनमा जानकारी सरकारको तर्फबाट गराउने मैले सभामुखलाई विनम्र गर्छु। यसमा एउटा निर्देशन सभामुख, सम्मानित सभामुखबाट हुन्छ, यो मैले आशा राखेको छु। साथसाथै यो गृह जुन एफएटिएफको कारणले जुन हाम्रो राष्ट्र ग्रे एरियामा पर्यो, त्यसको बारेमा पनि सम्बन्धित मन्त्री अर्थमन्त्रीजीको यहाँ जानकारी गराउनु पर्यो कि के कारणले, के के कारणले, के के इन्डिकेटर पुगेन, के काम हामी गर्न सकेन।
यो सशस्त्र प्रहरी बलको जुन विधेयक आएछ, यसमा हामीले के बुझ्नुपर्छ भने कुनै पनि मिलिट्री फोर्स होस् या पारामिलिट्री फोर्स होस् अथवा पुलिस होस्, त्यसलाई हामी स्वतन्त्र रूपले सञ्चालन गर्न दिनुपर्छ। चेन अफ कमान्डको व्यवस्था हुनुपर्छ। हाम्रो नेपाल आर्मी थोरै, तर नेपाल पुलिस र सशस्त्र प्रहरी धेरै राजनीतिक प्रभावको शिकार बन्दै गएको छ र त्यसको परिणाम के छ भने सालमा हजारौँ सिपाही राजीनामा दिइरहेछ। आखिर त्यो जब एउटा मान्यले भनेको पुलिस राख्न नहुने, इन्डियामा पनि 9वटा 10वटा हुनु 9वटा अर्धसैनिक बल छ, त्यसको नाम छ सिआरपिएफ, केन्द्रीय रिजर्भ पुलिस फोर्स छ। आइटिबिपी जुन इन्डियन टिबेटन बोर्डर फोर्स छ, त्यो पुलिस राख्दाखेरि केही बिग्रिँदैन। तर यहाँ भएको के हो भने सशस्त्र प्रहरीको चेन अफ कमान्ड कसको हातमा? आइजीको हातमा कि गृह सचिवको हातमा कि जिल्लाको सिडिओको हातमा कि? र उसले कुनै मान्छेलाई समात्छ, पुलिसलाई जिम्मा मुद्दा चलाउने अधिकार भएन भने त्यो सशस्त्र प्रहरीको बोर्डरमा राख्ने कुनै औचित्य छैन। तस्करलाई समात्छ, उता नेपाल पुलिसलाई दिन्छ, नेपाल पुलिसले मुद्दा नचलाइदियो भने के गर्ने? हुँदा हुँदा त अब सरकारी वकिलले मुद्दा चलाउनु पर्ने, सरकारी वकिल त महाधिवक्ता हरेक पार्टीको कार्यकर्ता हुन्छ, त्यो पार्टीको तस्करलाई त कारवाही हुँदैन नि। अहिले धेरै मुद्दामा देखेँ नि सरकारी वकिलको कार्यालयले निर्णय गर्यो, किन उही पहिला श्री 3 भयो, श्री 5 भयो, श्री 7 महाराज हो कि सरकारी वकिलले जसलाई भने मुद्दा चल्ने नचल्ने, दलीय आबद्धतामा त्यो देखिराखेको छ, त्यसबाट मुक्त गर्नुपर्छ। तेस्रो, म भर्खरै संजोगले गृहमन्त्रीजीको निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ, मेरो निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ। बिओपीहरूको अवस्था हेर्दाखेरि आँखाबाट आँसु झर्छ। भर्खर म महोत्तरी गएको थिएँ, मटिहानीको बिओपी छ, त्यहाँ सुँगुरको खोभारभन्दा बदतर छ। त्यस्तो अवस्थामा हाम्रो देशको पुलिस कसरी राख्ने, उसको मनोबल कसरी बढ्ने? इभन हिमाल क्षेत्रमा यदि राख्नुपर्छ भने इन्डियामा आइटिबिएफ यस्तो छ जहाँ -40 डिग्री छ, -30 डिग्री छ, तर यस्तो घरको बनावट हुन्छ कि भित्र 24 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन हुन्छ। हामी त्यसलाई न राम्रो खाना दिन्छौँ, न राम्रो कपडा दिन्छौँ, न राम्रो आवास दिन्छौँ र भन्छौँ। अर्को कुरा, बोर्डरमा राख्दाखेरि जसरी हामी कसैको बिहेमा व्रतबन्धमा जाँदाखेरि कोट सुट टाई लगाएर जान्छु नि, मन्त्रीजी पनि जानुहुन्छ होला, त्यस्तै बोर्डरमा अरूलाई देखाउनलाई, अर्को देशलाई पनि देखाउन, चाहे चिन होस् या भारत होस्, देखाउनलाई पनि हाम्रो सशस्त्र बल सीमाको मनोबल उच्च राख्नु पर्यो, उसको संरचना, बिओपीहरू, बेसहरू राम्रो हुनु पर्यो। म एकदम अनुरोध गर्न चाहन्छु, किनकि दोस्रो कुरा चेन अफ कमान्ड जुन 3 वर्ष आइजी 3 वर्ष डिआइजी राख्यो भने के एआइजी पनि 3 वर्ष राख्यो भने के डिआइजीबाट आइजी बनाउन खोजेको यो सरकारको ध्यान हो कि? 3, 4, 5 मात्र गर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
थोरै यो जरुरी छ किन बोर्डरको मान्छे हामी छौँ, सबै सांसदको बोर्डर पर्दैन, तर हामी बोर्डरको पीडा। दोस्रो कुरा के हुन्छ भने यसलाई सानो किसानहरूलाई पिट्ने बल नबनाऊ। 2 किलो चिनीलाई रोकिन्छ, 2 लिटर तेललाई रोकिन्छ, त 2 ट्रक सामान राति 12 बजेदेखि 4 बजे, मैले बारम्बार हरेक गृहमन्त्रीलाई भन्छु मसँग हिँड्नुहोस्, 12 बजेदेखि 4 बजे कसको राज हुन्छ? त्यो तस्करहरू राजनीतिक दलसँगै सम्बद्ध छ, राजनीतिक अब प्रभावमै त्यो प्रभावित भएर चल्छ। म खालि सशस्त्र बलको दिँदैन, देशको तमाम बिचौलिया तमाम तस्कर राजनीतिक दलसँग आबद्ध छ। यसको सर्वे हुनुपर्छ, गृह मन्त्रालय यसको डाटा राख्नुपर्छ, यो मेरो बुझाइ हो। किनकि गृह मन्त्रालयको संरक्षणमा तस्करी चल्नु हुँदैन।
मान्य सदस्य समय।
अहिले रौतहटको गौर सदरमुकाम गौरमा आगो बलिरहेछ। आगो बल्ने कारण त्यहाँको मेयर जो पहिला नामुद तस्कर थियो। हाम्रो राजनीतिकले जम्मै तस्कर बिचौलियालाई नेता बनाउन खोज्यो र उसले आफ्नो पुरानो पेसा कहिले पनि छोड्न चाहँदैन, किन बच्चादेखि नानी लिएको बानी। मैले के कुरा सन्दर्भमा भन्न खोजेको भने 2010 सालमा भारतीय नागरिकले राइस मिल गौरमा खोल्यो, जो बिच गौरको सेन्टरमा छ। 2010 सालमा, आज से 71 वर्ष पहिला त्यो राइस मिलको ओनर भारतीय थिए र 6 बिघा त्यो राइस मिलको जग्गा पनि छ बिच सहरमा, जस्तै हाम्रो काठमाडौँको टुडी खेल्छ त्यस्तै गौरको सदरमुकाममा 6 बिघा जग्गा छ। त्यो भारतीय नागरिक निसन्तान थियो। पछि यही मेयरले के गर्यो कि सबै मिलको 2057 सालमा मिलको पाट पूर्जा अनि बेच्न लाग्दाखेरि रौतहटको सुखदेव चौकमा प्रहरीले समाते र अहिले त्यही मेयरको मिलोमतोमा एउटा नक्कली भारतीयलाई खडा गरेर त्यसलाई नेपाली नागरिकता पर्साबाट दिलाएर त्यसले मोहियानी हक कायम गरेर त्यो जग्गामा चलखेल गर्न खोजिरहेछ। मसँग यो डकुमेन्ट छ, जिल्ला प्रशासन कार्यालय रौतहटले 2075 सालमा त्यो भारतीय नागरिकताको नागरिकता रद्द गर्नको लागि सिफारिस गरेको छ। त्यो कहाँ पुगेको छ गृह मन्त्रालयको जवाब जान्न चाहन्छु। उसको भारत गौरको उतापट्टि बैरगिनिया छ, बैरगिनियाको नगर पार्षदले प्रमाणित गरेर दिएछ कि यो व्यक्ति कृष्ण शर्मा बैरगिनियाको मान्छे, यसको अस्थायी ठेगाना यही हो, यसको घर हो, मतदाता नम्बर पनि दिएको छ र मतदाताको फोटोकपी, इन्डियन मतदाताको फोटोकपी पनि मैले यहाँ देखाइरहेको छु। त्यस कारणले यस्ता बिचौलियालाई राज्यले यदि कायम गर्यो भने जनता उद्वेलित हुन्छ। के देश बिचौलियाले मात्र चलाउन पाउने, देश तस्करले मात्र चलाउन पाउने? देश आम जनताको विश्वास उठिरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु त्यस्ता मेयरलाई अविलम्ब अरेस्ट गरेर त्यसलाई मुद्दा प्रक्रिया चलाऊ, किनकि ऊ आफै तस्कर। नेपाल पुलिसको जो जो पहिला रौतहटमा बसेको एसपी छन् उसँग सोद्धा हुन्छ कि रौतहटको सबभन्दा ठुलो तस्कर को थियो, उही थियो। अहिले पनि भन्सारको एजेन्ट को छ, उसकै भाइ हो।
यो वैकल्पिक ऊर्जा आज हाम्रो देशको आवश्यकता छ, किनकि हामी कछुवाको गतिले नेपालमा ऊर्जा उत्पादन गरिराखेका छौँ। 50 वर्षमा 3000 मेगावाट पनि हामी पुगाउन सकेन, जबकि हामी आजको दिनमा नेपालको आवश्यकता 10,000 मेगावाटभन्दा बढी छ यदि सही ढङ्गले हो। पहिला पहिला कुनै पनि देशको समृद्धिको इन्डिकेटर हुन्थ्यो कि कुन देश कति आइरन एन्ड स्टिल युज गर्छ, त्यो अनुसार देश डेभलप मानिन्थ्यो। अहिलेको समयमा कुन देश कति ऊर्जा कन्ज्युम गर्छ, त्यसको पर क्यापिटा ऊर्जा कन्जम्सन कति छ, त्यसले देशको समृद्धिको द्योतक हो। हाम्रो देश वान अफ the सबभन्दा कम ऊर्जा प्रयोग गर्ने, किनकि ऊर्जा जब देश समृद्ध हुन्छ त एसी हुन्छ, फ्रिज हुन्छ, गाडी चल्छ, इभी चल्छ, यसले पल्युसन पनि घटाउँछ। जहाँसम्म वैकल्पिक ऊर्जा हो, यो नेचुरल रिसोर्सबाट आउने हो, यसमा कुनै थर्मल हुँदैन। वैकल्पिक ऊर्जाको विभिन्न इक्जाम्पलको लागि solar energy, wind power energy, hydro power energy, geothermal energy, biomass energy र टाइडल इनर्जी। यसको सबभन्दा हाम्रो जस्तो भूपरिवेष्टित मुलुकलाई जहाँ हाम्रो आफ्नो पेट्रोलियम छैन, यदि हामी ऊर्जाको विकास गऱ्यो भने, वैकल्पिक ऊर्जाको विकास गऱ्यो भने, सोलरको विकास गऱ्यो भने, हाइड्रो पावरको विकास गऱ्यो भने, इभन बायोमास इनर्जीको पनि विकास गऱ्यो भने हाम्रो जुन पेट्रोलियम पदार्थमा अरबौँ रुपियाँ जान्छ त्यसको बचत हुन्छ। साथसाथै यसको जिरो कार्बन एमिसन हुन्छ, यसबाट पल्युसन हुँदैन। हामी त पेट्रोलियमबाट डिजल होस् या पेट्रोल होस् या किरोसिन होस्, यो बालेपछि पल्युसन हुन्छ, तर हाइड्रो पावरले त पल्युसन त हुँदैन। यदि हामी वैकल्पिक, हाम्रो ठुला ठुला नदीको फाँट छ, अहिले हालैमा 3 महिना पहिला हामी गएका थियौँ साउथ कोरिया, त्यहाँ हाइड्रो पावरको माथि नै सोलर गरेको छ। जहाँ जहाँ रिजर्भर प्रोजेक्ट छ त्यो पानी माथि फ्लोटिङ प्यानल राखेर, फ्लोटिङ राखेर त्यसको माथि सोलर इनर्जी राखेको छ। एउटै जमिनमा दुई खालको इनर्जी प्रोडक्ट भएर चाहिँ दुइटैलाई जोड दिएछ त्यससँग। त्यस कारणले म सरकारसँग के आग्रह गर्न चाहन्छु कि हामी धेरै ढिलो भइसक्यो, हाम्रो उठ्ने देश सबेरा बिहान धेरै पहिला होस्, 20 वर्ष 30 वर्ष पहिला अरू देश अगाडि पुगिसक्यो, हामी ढिलो भइसक्यो। अब ढिलो नगरौँ, द्रुत गतिले हामी ऊर्जाको आफ्नो देशमा निर्माण गरौँ, चाहे त्यो सोलर इनर्जी होस्। त्यहाँ साउथ कोरियामा जाँदाखेरि त्यहाँ वेस्ट म्यानेजमेन्ट सबभन्दा बेस्ट हो, वान अफ the वर्ल्डको one of the best system हो। त्यहाँबाट पनि त्यो गार्बेजबाट त्यत्रो इनर्जी निस्किरहेछ। त्यो बायोमास इनर्जीलाई हामी युज गर्न सक्छौँ, किनकि यसले हाम्रो पल्युसन पनि घटाउँछ र हरेक साल नगरपालिकाहरूले त्यो डाँडाहरू त्यो विभिन्न ठाउँमा डम्पिङ साइट खोजिराख्नु पनि पर्दैन। त्यस कारणले मैले नेपाल सरकारको ध्यान केमा आकृष्ट गराउन चाहन्छु भने हामी ऊर्जाको विकासमा जाउँ, यसमा राजनीति नगरौँ। एक जमाना थियो कि नेपालमा झोलामा खोला हुन्थ्यो, माने ऊर्जाको सबै लाइसेन्स खोला झोलामा लिने, त्यो झोला बिक्री हुन्थ्यो।
मान्य सदस्य, यहाँको समय सकियो।
म थोरै यसमा प्रकाश, किनकि हामी के चाहन्छौँ भने ऊर्जाको, किन हामी आफ्नो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो 3 करोड जनसङ्ख्यालाई विकास गर्न धेरै ठुलो चाहिँदैन र हामीले प्रकृतिले दिएको छ। हाइड्रो पावरको पर्याप्त सम्भावना छ, सोलर इनर्जीको पर्याप्त सम्भावना छ, बायोमास इनर्जीको पर्याप्त सम्भावना छ, इभन विन्ड पावर पनि हामी युज गर्न सक्छौँ। जहाँ कुनै कुनै धेरै गल्छीहरूमा धेरै हावा चलिरहेको हुन्छ त्यहाँ विन्ड इनर्जी उत्पादन हुनसक्छ। त्यस कारणले मैले सरकारको सम्यक ध्यान यो वैकल्पिक ऊर्जातिर जाओस्, यतिमा आग्रह गर्न चाहन्छु। धन्यवाद।